यति बेला शिक्षकहरू करिब 17-18 दिनदेखि सडकमा हुनुहुन्छ र यहाँहरूको दल सरकारमा छ। 20 दिनसम्म पनि शिक्षकहरू सडकमा हुँदाखेरि पनि सरकारले यसको निकास ननिकाल्नुको कारण अथवा शिक्षकहरूले राखेका मागहरू एकदमै धेरै भएको हिसाबले हो कि अथवा सरकारले शिक्षकका माग चाहिँ सम्बोधन गर्न नचाहेको हो, के चाहिँ यहाँको बुझाइ छ?
अब पहिलो कुरा त हाम्रो सोसाइटीको परिवर्तनमा ठुलो महत्त्वपूर्ण योगदान दिने जो शिक्षक समुदाय छ, यति लामो समयसम्म आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना गर्ने हाम्रो राजनीति नै यसको लागि दोषी छ जस्तो लाग्छ मलाई। किनकि 72 सालको संविधान
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
लागू भइसके पछाडि त्यसलाई प्रोटेक्ट गर्न, त्यो संविधानलाई बचाउनका लागि, अझ राम्रो बनाउनका लागि हामीले बनाउनु पर्ने 300 भन्दा बढी कानुनहरू निर्माण नगरेर बेखबर अवस्थामा जसरी इन्डिभिजुअल सांसद र समग्र पार्टीका सांसदहरू बसे, यो दुर्भाग्य थियो, यो सोच्ने विषय हो। तर त्यहाँबाट यहाँ आइसक्दाखेरि पुरानो सरकारसँग शिक्षक महासङ्घको नेतृत्वमा एक वर्ष अगाडि भएको आन्दोलनले एउटा एग्रिमेन्ट गरिसकेपछि त्यसको कार्यान्वयन गर्नुपर्ने जरुरत थियो। किनकि कुनै सरकारको पछि आउने सरकार अविच्छिन्न उत्तराधिकार भन्छौँ हामी, उसले गर्नुपर्ने हो, त्यो गरेको देखिएन। अब आज 17-18 दिनसम्म जुन प्रकारको सडकमा उहाँहरू आन्दोलित भएर बसिराख्नु भएको छ, यसले सरकार र राजनीतिक दलहरूको चिन्ता र चासो कम हो कि भन्ने बुझिएको छ। यद्यपि नेपाली काङ्ग्रेसका तर्फबाट पार्टीको पदाधिकारी लेभलदेखि लिएर पार्टीका सभापति, पार्टीका उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्षदेखि लिएर मैले शिक्षा विभागका तर्फबाट हामीले थुप्रै गतिविधि गरेका छौँ, इन्ट्रेक्सन गरेका छौँ। सभापतिले प्रधानमन्त्रीसँग कुरा गर्नुभएको छ, संयन्त्रको बैठकमा कुरा उठेको छ, अर्थमन्त्री, शिक्षा मन्त्रीसँग कुरा गएको छ र नेपाली काङ्ग्रेस पार्टीले कुनै भातृ शुभेच्छुक संस्थाभन्दा पनि समग्र शिक्षाको प्रगतिका लागि, शिक्षाभित्र गुणस्तरीय कायम गर्नका लागि एउटा शिक्षकलाई स्वाभिमानी बनाएर उसलाई आत्मसम्मानका साथ बाँच्न सक्ने बनाएर र कक्षा कोठामा जाँदाखेरि निर्धक्क मलाई सरकारले दिएको सेवा सुविधाले पुग्छ भन्ने एउटा दृढ निश्चय नबनाइकन त्यसले क्वालिटी एजुकेसनमा कन्ट्रिब्युट गर्न सक्छ, त्यसले योगदान दिन सक्छ भन्ने जस्तो लाग्दैन। र यस कारणले शिक्षकलाई सक्दो जति राज्यले चाहिँ फेसिलिटेट गर्नुपर्छ भन्ने कुरा एउटा कुरा। दोस्रो कुरा, केही हाम्रै काम कारबाहीका कारणले पनि विगतका सरकारहरू, विगतका संसदहरूले कानुन निर्माण उचित तौरले गर्न नसक्दा अहिले 17 देखि 21 प्रकारका शिक्षकहरू क्रियाशील छन् भन्ने कुरा छ। यहाँले प्लस टूको करारवाला सरहरूको कुरा सुन्नुभयो भनेपछि 15 वर्षभन्दा माथि रेगुलर पढाएको छ, अब उमेर समूह पनि गइसक्यो, अहिले ऊ चाहिँ अब आयोगको लागि पनि योग्य हुँदैन र यतातिर उमेरले पनि प्रेसर गर्यो भन्दाखेरि उसको जिन्दगीका बारेमा पनि राज्यले, राज्य त अभिभावक हो, राज्यले सोच्नुपर्छ। त्यसै स्कुलमा झाडो लगाउने एकजना दिदी दाईदेखि लिएर त्यहाँको एकाउन्ट ठाउँमा बसेका चाहिँ त्यहाँको चाहिँ लेखाको जिम्मा लिएका साथीहरूदेखि लिएर प्रारम्भिक बाल विकासका टिचरहरूको हालत र उनीहरूले पाउने स्यालेरी हेर्नुभयो भने थोरै एकदम सानो स्केलको छ, जो नेपालको श्रम ऐन 17,300 पाउने भन्दा पनि कम छ र उनीहरूले यदि नेपाल सरकारको विरुद्धमा अदालतमा रिट हाल्यो भनेपछि त्यो प्राप्त गर्न सक्छ। यी विषयहरूका बारेमा सरकार बेखबर रहनु हुँदैन। टिचरलाई एकै प्रकारका टिचरमा राख्ने, बरु यसलाई 2-3 महिनामा आयोगको चाहिँ भ्याकेन्सीलाई अपडेट गर्ने र टिचरहरूलाई क्रियाशील गराउने भन्ने बन्दोबस्ती नगरुन्जेलसम्म हाम्रो शिक्षाले राम्रो गति लिन सक्दैन भन्ने कुरा पनि छ। ती माग
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
पुरा गर्ने सवालमा पनि क्याबिनेटको बैठकले गरिदिनु पर्थ्यो जस्तो मलाई लाग्छ। बाँकी सरहरूले पनि जति सरहरूलाई हिजो शिक्षक समुदाय जति बोल्दथ्यो उसले समाजका व्यक्तित्वहरूले, समाजले मेरो आवाज बोल्दैछ, मेरा बारेमा बोल्दैछ भन्ने लाग्थ्यो। आज शिक्षकहरू त आफ्नो सानो आफ्नो वर्गीय कुरा मात्रै गर्छन् भन्ने जो इम्प्रेसन परेको छ, अझ शिक्षकले आफ्नो गुणस्तरीयता देखाउनु पर्ने, उनको अब्बल गुण देखिने भनेको उनीहरूले पढाएको विद्यार्थी कति पास भएर कति नम्बर ल्यायो भन्नेमा, अथवा त्यो नागरिक बन्यो कस्तो, त्यसले क्वालिटी एजुकेसन अनि मोरल भ्यालु भएको एजुकेसन दिलाउन सक्यो कि सकेन भन्ने उसको मापन भएको कारणले पनि त्यो कम्युनिटीले पनि समाजले उहाँहरूलाई लगाइरहेको आरोपबाट मुक्त हुनका लागि क्रियाशील रहनुपर्ने बेला छ। यसै विषयमा अहिले विद्यालय शिक्षा विधेयक संसदमा छन्किएर बसेको छ, उपसमितिमा छलफल भएको छ, 12 गते संसदको अधिवेशन बोलाएको छ, त्यसमा यसको व्यापक विचार विमर्श हुन्छ र नेपाली काङ्ग्रेसका तर्फबाट हामीहरू क्रियाशील छौँ। एउटा पार्टीको धारणा निर्माण गर्नका लागि मेरै संयोजकत्वमा हामीले काम गरिरहेका छौँ र कहाँ पुगिन्छ, कसरी राम्रो हुन्छ भनेर हामी समाजका सबै सरोकारवालाहरूको पनि कुराकानी लिइरहेका छौँ। हामीले विज्ञका मात्रै कुरा लिन्छौँ, तर विज्ञता भनेको त बालुवा चाल्ने एकजना दाइ दिदीले दिनभरि बालुवा चालेन भने खानका लागि पैसा हुँदैन, अनि केटाकेटीको स्कुल कसरी जो गर्ने, त्यो फिलिङ, त्यो अभ्यास, यो अनुभूति अनुभव भएका वर्गहरूमा पनि शिक्षकप्रतिको एउटा दृष्टिकोण छ। त्यो दृष्टिकोणलाई पनि हामीले कम्पाइल गर्नका लागि प्रयत्न गर्छौँ। शिक्षा विधेयकमा हाम्रो इनपुट दिन्छौँ र यसैलाई ख्याल राखेर आजभन्दा 7 महिना अगाडि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा मैले नेपाली काङ्ग्रेसले शिक्षा नीति निर्माण गर्नुपर्छ, आजसम्म शिक्षा नीति पार्टीको छैन कुनै पनि पार्टीको भनेर प्रस्तावित गरेर सर्वसम्मत तरिकाले नेपाली काङ्ग्रेस शिक्षा विभागको नेतृत्वमा हामी नीति निर्माण गर्ने चरणमा अगाडि बढेका छौँ। मलाई लाग्छ यसको लास्ट यो वैशाखको अन्तिम साताबाट हामी देशका 165वटै निर्वाचन क्षेत्रमा सबैसँग, स्टेक होल्डर जम्मैसँग हामीले चाहिँ शिक्षाको बारेमा, भोलिको शिक्षा नीतिका बारेमा, शिक्षालाई ग्लोबल सिटिजन प्रोडक्सन गर्ने एउटा विशिष्ट प्रकारको गुण सिर्जना गर्नका लागि शिक्षा कस्तो हुनुपर्छ भन्नेदेखि लिएर धेरै प्रकारमा हामी समीक्षा गर्छौँ। यो बाटोमा चाहिँ क्रियाशील छौँ। आजका सन्दर्भमा शिक्षकहरूको आन्दोलन यथाशक्य छिटो सम्बोधन गरेर त्यो आन्दोलनलाई अन्त गर्नुपर्छ र शिक्षकका आवाज पनि सुनिने, हाम्रो देशको परिस्थितिलाई पनि ख्याल गरिने र सोसाइटीको शिक्षक र सरकारका प्रतिको अपेक्षा पनि पुरा गर्ने किसिमको मागलाई अकोमोडेट गरेर एक ठाउँमा राखेर यसको चाहिँ भोलि हाम्रा नियम कानुनहरू बन्नुपर्छ।
यहाँले यो विषय भनिराख्दाखेरि शिक्षकहरूले, दलहरूले हामीसँग सहमति गर्नुभयो, पटक पटक धोका दिनुभयो भनेर उहाँहरूले त यसपालि त विश्वास गर्नु भएन, 17-18 दिन सडकमै हुनुहुन्छ भनिसकेपछि यो अविश्वास सिर्जना गर्नुमा शिक्षकहरू नै दोषी हुनुहुन्छ या राजनीतिक दल दोषी हुनुहुन्छ? अर्को कुरा, त्यो सँगसँगै यहाँले शिक्षकहरूका माग जायज छन्, सम्बोधन गर्नुपर्छ भन्दाखेरि तत्काल ती मागहरू सम्बोधन गर्न यहाँहरूले सक्नुहुन्छ अथवा सम्भव छ?
दुई तिनवटा कुरा, उहाँहरूको सरकारसँग योभन्दा अगाडिको सरकारसँग भएको सम्झौता जो सहमति छ त्यसलाई कार्यान्वयन गर्नका लागि क्याबिनेटको बैठकले पनि सक्छ, त्यो सरकारले एउटा सक्ने स्थिति होला। बाँकी रहेको विधेयक निर्माणको कुरा उहाँको छ, विधेयक निर्माणका लागि प्रोसेस अगाडि बढेको छ र जो अनुसूची 8 र 9 का कुरा छन् त्यो संविधानसँग बाँझिने कुनै पनि कानुन बनायो भने पनि त्यो स्वतः रद्द हुने भएको कुरा चाहिँ शिक्षक समुदायलाई जानकारी छ। त्यसकारणले अहिले कतै न कतै अहिलेको यो आन्दोलन पानी परेको छ, 1 गते नयाँ वर्ष साथीहरूले सडकमै बिताएका छन् र यति ठुलो समुदायको चित्त दुखाएर उनीहरूको आत्मसम्मानलाई जागृत नगराइकन यसमा चाहिँ अलिकति चाहिँ नेग्लिजेन्सी गर्ने हो भने हामीले भनेको गुणस्तरीय शिक्षा पनि उत्पादन हुँदैन र त्यो योग्य नागरिक जन्माउने जो हाम्रा इन्स्टिट्युसनहरू छन्, विद्यालयहरू छन्, त्यहाँबाट योग्य नागरिक उत्पादन हुनु पनि कठिन पर्छ। यो कुरा चाहिँ सरकार, राजनीतिक पार्टीहरूले बुझेका छन्। यसमा थप कसैको यदि चिन्ता र चासो कम छ भने त्यसलाई जागृत गराउनुपर्छ।
तर उहाँहरूले त सडकबाट शिक्षा ऐन नलिकन फर्किँदैन भन्नुभएको छ, यहाँहरूले माग सम्बोधन गर्नुपर्छ भन्नुभएको छ, यहाँहरूको दल पनि सरकारमा छ, माग सम्बोधन गर्नुपर्छ पनि भन्ने सरकारको तर्फबाट चाहिँ ती सम्बोधन पनि नगरिदिने हुँदाखेरि शिक्षकहरूले यहाँहरूको दलप्रति, यहाँको विचारप्रति कसरी हेर्ने, कसरी बुझ्ने र यहाँहरूलाई उहाँहरूले कसरी कुन दृष्टिकोणबाट हेर्नु?
अब अधिकारको कुरा हाम्रो सोसाइटीमा अति बढी भएको छ। सबैलाई सर्वाङ्गीण विकासका सबै विङ्सलाई अधिकार चाहिएको छ। कर्तव्य निर्वाहमा चाहिँ थोरै बहुत हामी चुक्ने गर्छौँ र त्यसकारणले यहाँ पुगेका हौँ। अब कर्तव्यको निर्वाह गर्ने किसिमको नीति नियम कानुन र हाम्रो विचार बन्नुपर्छ जस्तो मलाई लाग्छ। तसर्थ शिक्षकहरूका मागका बारेमा नेपाली काङ्ग्रेस पार्टी र नेपाल सरकार चिन्तित छ। त्यसलाई यथाशक्य जति सक्यो सक्दो मागहरू पुरा गर्ने वातावरण बनाइनुपर्छ। हामीले बारम्बार बनाएका छौँ। सरकार र महासङ्घका बिचमा केही मोडेलका बारेमा असहमति छ कि जस्तो मलाई लाग्छ। त्यो सहमति बनाउनका लागि फर्मल इन्फर्मल रूपले वार्ताहरू चलिरहेको मलाई जानकारी छ र यथाशक्य छिटो यो चरणको आन्दोलन सकिन्छ र सरकार र महासङ्घका बिचमा थोरै कन्फ्युजन भएको मैले सुनेअनुसार शिक्षकहरू सम्पूर्ण मागहरू पुरा नहुन्जेलसम्म आफ्नो आन्दोलनलाई जारी राख्ने, तर प्रारम्भिक चरणको केही आफ्ना मागहरू पुरा भयो भनेपछि आन्दोलनको मोडेल चेन्ज गर्ने भन्ने, त्यसलाई परिवर्तन गर्ने र फरक किसिमको गर्ने भन्नेमा उहाँहरू हुनुहुन्छ। सरकारका तर्फबाट अहिले यदि एग्रिमेन्ट हुन्छ भने सम्पूर्ण आन्दोलनहरू स्थगित हुनुपर्छ भन्ने कुरा सरकारको छ जस्तो मलाई लाग्छ। तर यो विषयमा हामी चाहिँ मिलान गर्नका लागि काम गरिरहेका छौँ।
जस्तै यहाँलाई विद्यालय शिक्षा विधेयक अहिले संसदीय समितिको उपसमितिमा दफावार छलफल छ र त्यसमा यहाँहरूले तोकेर 28वटा बुँदाहरूमा चाहिँ सहमति गराउनको लागि यहाँलाई सहजीकरणको भूमिका निर्वाह गर्नको लागि जिम्मेवारी तोकिएको छ र सरकारको मन्त्री परिषदले अस्ति भर्खर मात्रै वैशाख 12 गतेबाट चाहिँ अधिवेशन हामीले बोलाएका छौँ, यहाँबाट हामीले विद्यालय शिक्षा ऐन लिएर आउँछौँ भन्नुभएको छ। अब यो सम्भावना कति देख्नुहुन्छ कि सरकारले जसरी भनिराखेको छ तत्काल शिक्षकहरूको माग ऐनमा सम्बोधन गरेर ऐन जारी गरेर उहाँहरूलाई विद्यालय फर्काउने सम्भावना कति देख्नुहुन्छ?
अब ऐन भनेको सबैका कुराहरू समेटिने विषय हो। स्वाभाविक रूपले शिक्षकको आन्दोलन अगाडि बढेका कारणले शिक्षकका बारेमा ऐनमा आउँछ नै, तर राम्रो शिक्षाका लागि राम्रो शिक्षक कस्तो हुनुपर्छ, राम्रो शिक्षक भनेको के हो, पूर्वाधारको अवस्था के हुन्छ, सोसाइटीले योगदान दिनुपर्ने के हो, राज्यले कसरी बजेटको व्यवस्थापन गर्छ, इन्टरनेसनल कम्युनिटीसँग इन्टरनेसनल सेक्टरमा लड्ने, त्योसँग प्रतिस्पर्धा गर्ने, ग्लोबल सिटिजन प्रोडक्सन गर्ने शिक्षा हामी कसरी गर्छौँ, नेपाललाई शिक्षाको हबका रूपमा कसरी विकसित गर्न सकिन्छ, यहाँका विद्यार्थी विदेश मात्रै होइन कि विदेशका विद्यार्थी नेपालमा पढ्ने पनि अवस्था कसरी सिर्जना हुन्छ, अथवा प्राध्यापकको प्रिन्सिपलको जो प्रधान अध्यापकको आजसम्म छुट्टै दरबन्दी छैन त्यसलाई कसरी हामीले यसमा व्यवस्थापन गर्न सक्छौँ, सबै प्रकारका शिक्षकलाई एकै प्रकारको शिक्षकमा कसरी रूपान्तरण गर्न सक्छौँ, आएको चाहिँ जो ग्रेडिङको व्यवस्था निजामती सरहको सेवा सुविधामा कसरी हामीले त्यसलाई प्रोभाइड गराउन सक्छौँ भन्ने किसिमका यावत किसिमका र मेन कुरा मैले त व्यक्तिगत रूपले पनि उठाउने कुरा र नेपाल विद्यार्थी सङ्घमा हुँदाखेरि पनि उठाएर आएको कुरा, निःशुल्क शिक्षाको प्रावधानलाई कार्यान्वयन कसरी गर्छौँ। सबैका लागि निःशुल्क शिक्षा नचाहिने होला, हुनेले तिर्ने नहुनेले फ्री एजुकेसन प्राप्त गर्ने मोडेल के हुन्छ, अनि निजी विद्यालय जो संस्थागत विद्यालय छन् यिनीहरूलाई जो गुठीको कुरा गरेको छ यिनीहरूलाई व्यवस्थापन, निजी सम्पत्तिको संरक्षण हामी कसरी गर्छौँ र 3P को अवधारणा अनुसार पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुसार हामी जान्छौँ कसरी, यी धेरै मोडेलहरूमा हामीले काम गर्नुपर्नेछ। यो ऐनमा धेरै विषयहरू आउँछन्, तर एकैका सबै एउटै वर्गका एउटै समुदायका मात्रै माग राखेर विधेयक बन्दैन। तसर्थ विधेयक हामी छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्छ भन्ने कुरामा चाहिँ पार्टीभित्र सरकारभित्र कुराकानी चलेको छ। मैले त यहाँलाई भने 72 सालदेखिका संसदमा क्रियाशील सांसदहरूको क्षमता र उनीहरूको भिजनमाथि अहिले सोसाइटीमा प्रश्न चिन्ह उभिएको छ। चाहिने कानुनलाई समेत निर्माण नगरेर उल्टै संविधान संशोधनको बाजा बजाइरहेका हाम्रा नेताहरू, हाम्रा सांसदहरूलाई अलिकति यसले लज्जाबोध चाहिँ भएको हुनुपर्छ।
अब यसको निकास सरकारले कसरी दिन सक्छ अथवा तत्काल यसलाई निकास दिएर शिक्षकहरू कसरी फिर्ता गर्न सकिन्छ, विद्यालय पठाउन सकिन्छ भन्ने धारणा चाहिँ यहाँको के हो?
अलिकति हामी समस्यामा परेका छौँ। भर्ना प्रभावित भएको छ, 12को इक्जाम प्रभावित हुनसक्छ, अनि कपी एसईको कपी परीक्षणको विषय छ। धेरै कुरामा हामीलाई समस्या आउँदैछ। यो समस्या भोलि सामाजिक समस्या बन्छ। एकदम कलिलो चेतना भएको विद्यार्थीले के भयो भन्दाखेरि उसले प्रश्नको उत्तर खोज्न चाल्छ, फेरि ऊ कता कता आन्दोलित भएर आफै पनि अगाडि बढ्न सक्छ। अभिभावकमा यसको समस्या छ, भर्नाका लागि वेटिङ गरिरहेको विद्यार्थीमा यसको इम्प्रेसन परेको छ। त्यसकारण सरकार र शिक्षक महासङ्घ दुइटै हाम्रो सामाजिक समस्यालाई पनि ख्याल गरेर, वर्गीय मात्रै होइन कि समाजको समस्यालाई समेत ख्याल गरेर एउटा सहमतिमा पुग्नु जरुरी छ। यसको विकल्प छँदै छैन। सरकारले प्रारम्भमा मन्त्रीपरिषदको बैठक राखेर जति सकिन्छ माग पुरा गरेर अथवा सम्बोधन गरेर बाँकी मागका बारेमा यता विद्यालय भर्नाको कुरा पनि चलोस्, कपी परीक्षण पनि होस्, अनि प्लस टूको इक्जाम पनि अगाडि बढोस् र बाँकी धेरै कुराहरू हामी सँगसँगै अगाडि लगेर शिक्षकका मागहरू पुरा नगरिकन, मैले यहाँलाई तपाईँले अगाडि नै भने, आत्मसम्मान सहितको स्वाभिमानी एउटा टिचर प्रोडक्सन नगरिकन स्वाभिमानी नैतिक नागरिक बन्दैन। र उदाहरण हेर्नुहुन्छ भने मैले सुन्दाखेरि भुटानमा 100% थप सेवा सुविधा टिचरलाई अलग छ, श्रीलङ्कामा 60% सेवा सुविधा थपेको छ। त्यसकारण एउटा टिचर जो प्राध्यापक, म त फेरि सेक्युरिटी टिचर भन्छु, एउटा राइफल बोक्ने पुलिस र अनि सिपाही र पढाउने टिचरलाई उसलाई त्यो भित्रको उसको सेवा सुविधालाई उसलाई मनज्ञ पुग्ने गरी प्रोभाइड गराएन भने समस्या हुन्छ। त्यो काममा साध्य लाग्नुपर्छ भन्ने कुरा भन्छु। तर अहिले कुरा शिक्षकको मात्रै कुरा आएको कारणले शिक्षकका प्रति सरकार चिन्तित हुनुपर्छ। हिजो सांसदहरूले अत्यन्तै आफूलाई धेरै योग्य देखाउन सकेनन्। सांसदहरू चाहिँ आफ्ना चाहिँ जो कानुन निर्माण गर्ने विषय थियो, जो कानुन निर्माण गरेर संविधानलाई प्रोटेक्सन गर्ने विषय थियो, त्यसबाट छोडेर अहिले आफ्नो वृत्ति विकास र पार्टीगत जो गतिविधिमा क्रियाशील भएर सङ्कल्प प्रस्ताव समेत नआएको, प्राइभेट बिल समेत आफ्नो आफ्नो तर्फबाट बिल समेत इन्डिभिजुअल बिल समेत ल्याउन नसकेको अवस्था छ। त्यो दुर्भाग्य हो। सांसदहरू टोटल आफ्नो समयलाई कानुन निर्माणमा दियो भनेपछि सम्भव छ समयमै विधेयक आउने कुरामा म चाहिँ ढुक्क छु।
मेरो अन्तिम प्रश्न यहाँलाई, जस्तै शिक्षकहरूको माग एकैचोटि सम्बोधन गर्न नसके त्यसलाई टुक्राएर सम्बोधन गर्न सकिन्छ, पटक पटक गरेर सम्बोधन गर्न सकिन्छ भन्दै गर्दाखेरि सहमति अनुसार चाहिँ उहाँहरूले यो माग सम्बोधन हुँदैन टुक्राएर पनि भन्ने खालको आशंका, यहाँहरूप्रतिको अविश्वास शिक्षकहरूले देखिराख्नु भएको छ। त्यही हिसाबले पनि अहिले हामीले यो आन्दोलनलाई छोड्यौँ भने फेरि पटक पटक हामी आन्दोलनमै उत्रिनु पर्ने हो कि भन्ने खालको त उहाँहरूलाई आशंका छ।
अलिकति ट्रस्ट बिल्डिङको समस्या होला।
हो, यो
हिजो पटक पटक एग्रिमेन्ट गऱ्यौँ, कार्यान्वयन गरेन भन्ने उहाँहरूको समस्या होला। त्यस कारणले अभिभावकले अभिभावकको जिम्मेवारी वहन गर्ने, अभिभावक भनेको राज्य हो, सरकार अभिभावक हो सबैको, उसले आफ्ना मातहतका सबैलाई न्यायोचित न्याय प्रोभाइड गराउने काममा राज्य लाग्नुपर्छ। राज्य मेरै हो, मेरो राज्यले मेरो लागि कहाँ गल्ती गर्छ? गल्ती गर्दैन नि, मेरो अभिभावक हो नि राज्य त, त्यहीँबाट मैले अधिकार पनि लिने हो, विश्वास पनि त्यसैलाई गर्ने हो भनेर शिक्षक साथीहरू पनि त्यसमा विश्वस्त हुनुपर्छ।
यसपालि चाहिँ अधिवेशन, यो अधिवेशनमा शिक्षा ऐन आउँछ कि आउँदैन, आयो भने हिजो गरेका सम्झौता सहित आउँछ कि के छ? अनि तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, अब एमालेलाई जस नदिनका लागि काङ्ग्रेसले चाहिँ किन एमाले जस पाउने शिक्षा ऐन आउँदा भन्ने खालको कुराहरू पनि बाहिर हामी सुन्छौँ। यसमा तपाईँहरू र एमालेका सांसदहरू बिचको समन्वय चाहिँ कस्तो भइरहेको छ?
सरकारका बीचमा हामी संयन्त्रमा छलफल छ, प्रधानमन्त्री, हाम्रा पार्टीका सभापति, बाँकी संयन्त्रका साथीहरूका बीचमा समन्वय छ, यसमा केही समस्या छैन। र क्याबिनेटमा पनि हाम्रा मन्त्री पनि एमाले तर्फबाट आउने साथीहरूका बीचमा पनि सम्बन्ध छ र हामी विभागका नाताले हामीले त बरु माओवादीको विभागीय प्रमुखलाई समेत लिएर हामीले काम गरिरहेको अवस्था छ, हाम्रा बीचमा समस्या छैन। फेरि सडकमा आन्दोलन टिचरहरू सबै 15वटा संस्थाका साथीहरू आएका कारणले त्यहाँ पनि कन्फ्युजन जस्तो मलाई लाग्दैन। अब स्वाभाविक रूपले कहिलेकाहीँ आन्दोलनका प्रतिको तपाईँको बुझाइ, मेरो बुझाइ, अर्कोको बुझाइ फरक हुनसक्छ र जसले आन्दोलन गरिरहेको छ उहाँहरूको पनि विचार आफ्नो बुझाइ फरक हुनसक्छ, त्यसमा म गएन। तर शिक्षक विधेयक 28 साल पछाडि 28 सालको विधेयकलाई पूर्ण रूपले अब विस्थापित गरेर नयाँ विधेयक निर्माण गर्ने चरणमा हामी छौँ। विधेयक कुनै हालतमा आउनुपर्छ र आउँछ, मेरो विश्वासमा, मलाई विश्वास छ विधेयक आउँछ। विधेयकमा मैले यहाँलाई के भन्नुपर्छ कि एउटै समुदाय, एउटै वर्ग, एउटै प्रोफेसनका चाहिँ मात्रै माग राखेर विधेयक बन्दैन। विधेयकमा क्वालिटी एजुकेसनको एसुरेन्सका कुरा पनि हुन्छन्, शिक्षकका वृत्ति विकासका कुरा पनि हुन्छन्, विद्यालयको व्यवस्थापन समितिका कुरा पनि हुन्छन्, अनि प्राध्यापकको कुरा पनि कुरा हुन्छ, निःशुल्क शिक्षाको पनि कुरा हुन्छ, निजी लगानीको सुरक्षाको पनि कुरा हुन्छ। तसर्थ हामी सबै किसिमको त्यो विधेयकमा समायोजन गर्नुपर्ने भएका कारणले थोरै नेपालको संविधान जस्तो विधेयक बन्न सक्छ।
त्यसो हो भने शिक्षकहरू ऐन नलिकन शिक्षा विधेयक नलिई जान्न भन्नुभएको छ, सडकमा हुनुहुन्छ।
कहिले आउँछ त त्यसो भए यो
तपाईँहरूका कुरा सुन्दाखेरि विधेयक आउन अझै पनि अझै छिटोमा एक महिना लाग्छ। अनि तपाईँको एसईको कपी काटेको छैन, नतिजा प्रकाशन गरेको छैन, 12को एक्जाम आउन 6 दिन बाँकी छ। अब शिक्षकहरूलाई चाहिँ आन्दोलनरत शिक्षकहरूलाई तपाईँ के भन्नु?
मैले मेरो विचारमा मैले भनेको मेरो व्यक्तिगत धारणा हो, मैले के भनेको थिएँ कि गभर्मेन्टले सक्ने मागहरू पुरा गरिदिउँ एक, त्यसपछि एउटा एग्रिमेन्ट गरौँ, एउटा टाइम सेड्युल बनाऊँ, विधेयक यतिभित्रै ल्याउँछौँ, यसरी यो किसिमले ल्याउँछौँ र बाँकी कुरा पछि व्यवस्थापन गर्दै जान्छौँ भनेर एउटा टाइम डेडलाइन सहितको एउटा क्यालेन्डरमा हामीले एग्रिमेन्ट गराएको भए यो अहिलेको समस्या आउँदैन थियो। यसमा बुझाइ फरक छ। आन्दोलनरत साथीहरूको र सरकारको बिचको जो ट्रस्टको लेभल छ त्यो अलिकति एकदम घटेको छ। त्यसलाई वृद्धि गर्ने बित्तिकै एकले अर्कालाई विश्वस्त एउटा विश्वासको के अरे बिच अवस्था सिर्जना गर्ने बित्तिकै यो समस्या आउँदैन। हामी त्यसमा चाहिँ अनौपचारिक औपचारिक रूपले लागेका छौँ। म त के विश्वस्त छु कि यो आन्दोलनले साँच्चीकै नेपालको शिक्षामा चाहिँ ठुलो योगदान दिन्छ, किनकि नयाँ विधेयक आउँदैछ र यो विधेयक फेरि चाहिँ यहाँलाई मैले के भन्न मलाई जरुरी हुन्छ भने एकैले भनेको एउटै संस्थाले उसका मात्रै माग राखेर विधेयक निर्माण गर्न सक्ने अवस्था छैन। विधेयकमा सबैका कुरा आउँछन्, समग्र शिक्षा सुधारको विषय त्यहाँ आउँछ।
यो एक महिनाभित्र विधेयक आउने यहाँहरूको दलभित्रको तयारी छ कि छैन, यहाँले यसलाई कसरी हेर्नु भएको छ?
उपसमितिका साथीहरूले द्रुत गतिले काम गरिरहेका छन्। 12 गतेको संसदमा चालु भइसकेपछि त्यसलाई बुझाउने गरी हामी काम गर्छौँ भनेर हिजो उपसमितिमा हाम्रो विभागको पुरै टिमले हिजो छलफल गर्यौँ। हिजो हामीले 20-25वटा अर्गनाइजेसन इन्डिभिजुअल साथीहरूसँग समेत शिक्षाविदसँग समेत बसेर यहाँ हामीले जम्मै वर्क गरिरहेको अवस्था छ। यी सबै वर्कहरू हामीले गर्दै गर्दाखेरि मलाई लाग्छ कि जति सक्यो छिटो विधेयक ल्याउनुका लागि नेपाली काङ्ग्रेसको शिक्षा विभागले काम गरिरहेको छ। 2-4 दिनमै हामीले एउटा ड्राफ्ट, एउटा प्रारूप तयार गर्छौँ। नेपाली काङ्ग्रेसको धेरै पार्टीहरूका बिचमा पनि फरक त्यस्तो जस्तो लाग्दैन मलाई। सबैले निजी 3-4वटा विषय हो अलिकति समस्याग्रस्त, निजी सम्पत्ति अथवा संस्थागत विद्यालयको सञ्चालनको कुरा। अब सबैले 3P को अवधारणा अनुसार सम्पत्तिको सुरक्षा गर्नुपर्छ हाम्रो संविधानले भनेको छ भन्छन्। अब त्यसलाई पनि एउटा व्यवस्थापन गर्ने। अनि निजी लगानीको कुरा पछि निःशुल्क शिक्षाको कुरा हो। निःशुल्क शिक्षाको प्राप्तिको प्रावधान र त्यसलाई कार्यान्वयन गर्ने मोडेलका बारेमा हो। मैले यहाँलाई भने कि हुनेले तिर्ने, नहुनेले फ्री पढ्ने भन्दाखेरि यो कस्तो आधारमा बनाउँछौँ हामी, यसको एउटा कुरा हो। अब बाँकी कुरा चाहिँ विद्यालयभित्र क्रियाशील शिक्षक कर्मचारीको वृत्ति विकासका माध्यमले राज्यलाई पर्न जाने जो व्यवहार थपिँदैछ त्यसको जो हो कहाँबाट गर्ने भन्ने विषय हो। 3-4वटा विषय जटिल छन्। त्यो विषयमा चाहिँ हामी टुङ्गोमा पुग्दै पुग्दैनौँ भन्ने छैन, कता कता हामी नजिक नजिकमा छौँ।